So hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। अनि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ सबैजना एकदमै जहाँ भए पनि ठिकठाक रहनु होला। अनि यो पानी कति परेको के गाइज, आमामामामा, बिहानै पानी, बेलुकै पानी, दिउँसै पानी, पानीको पानी, पानीको पानी। जब चाहिएको बेलामा चाहिँ आएन। अब अहिले आवश्यकभन्दा बढी पानी परेर चाहिँ तनावै भइरहेको अहिले। अनि त्यही भएर चाहिँ मैले दिनदिनै भिडियोहरू पनि बनाउन पाएकै छैन। पानीको पानी छ, पानीको पानी छ, घरबाट कतै निक्लिनै पाएको छैन। त्यही भएर दिनकै के भिडियो बनाउनु, त्यही भएर चाहिँ मैले भिडियो बनाएर अपलोड गर्न पनि पाएको थिइनँ। अनि आज चाहिँ यसो अलिकति उग्रे जस्तो भएको थियो, पानी हल्का कम भएको थियो। अनि त्यही भएर म चाहिँ अहिले यत्तिकै बसिरहेको छु। ए भैँसीहरू चराएरै बसिरहेको छु। अनि काम केही पनि छैन, खेतहरू पनि रोपेर फुल कम्प्लिटली भइसक्यो। अनि पानीको पानी परिरहेको भएर चाहिँ म अहिले यत्तिकै बसिरहेको। अनि जहाँ भए पनि सतर्कता अपनाउनु होला। काम नपरिकन अलिकति आवश्यक काम, महत्त्वपूर्ण आवश्यक काम केही छैन भने चाहिँ सकेसम्म बाहिरतिर नहिँड्नु होला। किनभने जताततै पहिरो जाने अनि यस्तो उस्तो भइरहेको छ नि त, बाढी पहिरो भइरहेको छ। सबैजनाले आफ्नो ख्याल राख्नु होला। अनि खोला नालाको छेउछाउतिर नजानु होला। यस्तो अहिले पानीको पानी भएर चाहिँ खोला नालाहरू बढिरहेको छ, जे पनि हुनसक्छ दुर्घटनाहरू। त्यही भएर चाहिँ सबैजना चाहिँ स्टे ट्युन। अनि सबैजना सधैँभरि चाहिँ आफ्नो सुरक्षा रहँदै गर्नुहोला। किनभने यति बेला वर्षाको समयमा तपाईँहरूले न्युजहरू पनि हेरिरहनु भएको होला, एकदम डरलाग्दा डरलाग्दा न्युजहरू आइरहेको छ। पानीले बाढीले बगायो, पहिरोमा पुरियो, यताउता यस्तो उस्तो न्युज। त्यही भएर चाहिँ घरबाट सकेसम्म काम नपरे लामो दूरीको यात्राहरू पनि सकेसम्म नगर्नु होला यति बेला, किनभने एकदमै रिस्क छ। बाटोहरू भत्किएर कुन बेलामा के हुन्छ भन्ने नै थाहा नहुने गरेर भत्किन सक्छ, जे पनि हुनसक्छ। त्यही भएर चाहिँ अहिले खासै काम नपरे चाहिँ नहिँड्नु होला। पानी परिरहेको छ अनि जति बेला जे पनि हुनसक्छ। अनि त्यही नै हो। अनि असार पनि सकिन लागिसक्यो, सबैजनाले खेतहरू रोपेर पनि भ्याइसक्नु भयो होला। जसले पनि खेत रोप्नुहुन्छ उहाँहरूले खेत रोपेर पनि भ्याइसक्नु भयो होला। किनभने यति बेला टाइममै पानी परिरहेको छ, चाहिने भन्दा बढी अझ पानी परेर चाहिँ तनाव भइरहेको छ। अनि पोहोर परार पहिला पहिला खेत भनेको टाइममा पानी नपरेर खेत रोप्न नपाएर कस्तो तनाव हुन्थ्यो, अहिले भने त्यो समस्या चाहिँ छैन। बरु धान काट्ने बेलामा चाहिँ पानी डेन्जर परे हुन्छ। अहिले चाहिँ पानी प्रशस्तै पानी छ, त्यही भएर खेत रोपेर भ्याइसक्नु भयो होला। होप सबैजना सन्चो आरामै हुनुहुन्छ होला, सन्चो आरामै रहनु होला। अनि मैले त्यही हो भिडियो चाहिँ अब बनाउन पाएकै थिइनँ कि पानीको पानी पानीको पानी भएर चाहिँ भिडियोहरू नै बनाउन पाएको थिइनँ, त्यही भएर अपलोड नगरेको मैले। अनि त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गरिराख्नु होला च्यानललाई। अनि अब फाइनल्ली आज 6000 कम्प्लिट भइसक्यो च्यानलमा सब्सक्राइब। अब छिटै 10,000 गराइदिनु होला। अब केही दिनमा स्पेसल भिडियो गर्ने भनेको अब च्यानलको गुगलको एडसेन्स पिनहरू पनि सबै आइसकेको थियो। अब एक दिन स्पेसल भिडियो केही बनाउने भनेको पानीको पानी भएर चाहिँ केही गर्न नि पाएन। अनि जतिजना पनि मेरो साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ, अनि पार्टी कहिले हो, पार्टी कहिले हो भनिरहनु भएको थियो। पानीको पानी परिरहेको भएर चाहिँ पार्टी नगरेको, पार्टी एक दिन गर्ने हो। अब सबैजनाले यति धेरै सपोर्ट गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि यत्तिकै सपोर्टहरू गरिदिनु होला। अनि अलराइट गाइस, यति बेला चाहिँ म अहिले घरमा छु। अनि त्यस पछाडि हल्का घाम लाग्ला जस्तो भइरहेको थियो, फेरि पानीको पानी भइरहेको छ। अनि देख्न सक्नुहुन्छ पानीको पानी भइरहेछ। अनि घर पुरै असरट्टै मकै नै मकै, यो खेतको मकै चाहिँ सुकिसकेर अनि हाम्रो चाहिँ खेतको मकै चाहिँ भाँचिसक्यो। अनि जताततै मकै नै मकै छ, पिँढीभरि पुरै मकै नै मकै भइरहेको छ, देख्न सक्नुहुन्छ। अनि त्यो यसपालि चाहिँ खासै हरियो मकैहरू पनि धेरै खान पाइएन, बेलैमा सुकिदिइसक्यो मकै। अनि त्यहाँबाट अब यो गराएको चाहिँ हल्का बाँकी छ कि, यो गराएको चाहिँ हल्का बाँकी छ। हरियो मकै भनेको यति हो, नत्र भने पुरै मकैहरू सबै सुकिसक्यो। अनि त्यस पछाडि अहिले चाहिँ दिनदिनै पानी परे परे भएर चाहिँ मैले भिडियो हाल्न पाएको छैन, त्यही नै हो। अनि अब छिटै नै मेरो युट्युबको अर्निङ पनि निकाल्ने बेला भएको छ। अब केही दिन पछाडि चाहिँ म युट्युबको पैसा पनि निकाल्नेवाला छु र मेरो कमाइ कति भयो, युट्युबबाट फर्स्ट पेमेन्ट कति भयो, के भयो, त्यो पनि म सबै रिभिल गर्नेछु। र सबैजनाले चाहिँ अब युट्युब च्यानल मोनिटाइज भयो अनि सिक्स के अरे 6000 प्लस सब्सक्राइबर भयो, अब खै केही पार्टी चाहियो भन्ने कुरा गर्दैछन्। त्यही भएर चाहिँ अब हल्का स्पेसल 6K स्पेसल भन्दा पनि अब एउटै हल्का रमाइलो पार्टी पनि एरेन्ज गर्नु छ केटाहरूलाई। अनि त्यही नै हो, दिनदिनै पानी परेको परै छ, त्यही भएर कतै जान ओर्न केही गर्न पनि पाएको छैन। खेतसेत सबै रोपेर भ्याइसके पछाडिको अवस्था भनेको अहिले पुरै यही यो मकै बनाउने, यो मकैलाई च्यात्ने ओर्ने अनि छोडाएर यस्तो बनाउने काम चाहिँ अहिले यही भइरहेको छ। दिन चाहिँ यसरी नै बितिरहेको छ। अनि तपाईँहरूको दिन के गरेर बितिरहेको छ प्लिज कमेन्ट गर्नु होला। अनि यस्तो छ हालत पुरै। सो अनि त्यही हो, सबै अरू ठिकठाकै छ, तपाईँहरूको पनि सबै ठिकठाकै होला। भिडियो बनाउँछु भनेर यसो तयार गर्न लाग्यो, अनि त्यस पछाडि पानी परे परै भएर चाहिँ भिडियोहरू पनि बनाउन पाएको छैन। डेली एउटै कन्टेन्ट पनि एउटै खालको भिडियो नि कति बनाएर हाल्नु के, सधैँ एउटै चिज कति देखाइरहनु भनेर चाहिँ मैले रेगुलर भिडियो नबनाएको अहिले चाहिँ धेरै दिनै भइसक्यो मैले भ्लग नहालेको। अनि अलिकति दिन सफा राम्रो भए पछाडि चाहिँ फेरि कन्टिन्यू भ्लग आउँछ। अब प्लान त भच्चेक जाने प्लान पनि भइरहेको छ, हेरौँ अब समयले कहिले जुराउँछ। पानी परे परै भएर चाहिँ हामी जान नसकिरहेको, गइयो भने त्यताको भ्लग पनि फेरि आउँछ। यहाँभन्दा पहिलाको भ्लग पनि मैले भच्चेक सिरनडाँडादेखि नागे पोखरीसम्मको भ्लग पनि मैले 2020मा हामी गएको थियौँ, त्यो भ्लग चाहिँ मैले एकचोटि हालेको थिएँ, कपिराइट लागेर चाहिँ फेरि मैले अपलोड गरेको छु। त्यो पनि गएर सबैजनाले हेरिदिनु होला। हामी हिउँ परेको टाइममा गएको थियौँ, दामी सिन छ। अनि 2020मा हो, अहिले 24 भनेपछि 4 वर्ष अगाडि। अनि त्यही नै हो, त्यो भ्लग आएको छ अहिले। मैले फेरि पनि कन्टेन्ट केही पनि भएन कि, त्यही भएर के हालौँ के हालौँ भएर चाहिँ मैले त्यो कन्टेन्ट हालिदिएको छु अहिले। अनि त्यही हो, देख्न सक्नुहुन्छ। अब हाम्रो यसपालि मकै भनेको चाहिँ यति यहाँ यति बनाइसक्यौँ, त्यस पछाडि यहाँ यत्रो विधि अझ योबाट केलाउनै छ, अनि यहाँ भयो। अनि त्यस पछाडि यहाँनिर छ मकै यति, त्यस पछाडि हेरी यहाँनिर पनि छ मकै, यो नि भइहाल्यो। अनि बाँकी अझ बारीबाट भाँच्नै छ, कति आउँछ मकै म तपाईँहरूलाई त्यो पनि सबै देखाउने छु पछि। डेली भ्लगमा देखाउने भनेकै यस्तै त हो, के गरिन्छ कसो गरिन्छ भनेर होइन। अनि धेरैजनाले माया गरिदिनु भएको छ च्यानलमा, 6000 भन्दा पनि धेरै सब्सक्राइबर पुगिसक्यो। अनि अझ धेरै माया गरिदिनु होला। डेली भ्लगहरू आउनेवाला छ अझै पनि। अनि किप लभिङ, किप सपोर्टिङ, अनि हेर्दै गर्नु होला है त।